जब जब तपाईँले वचनलाई स्वीकार गर्दै हुनुहुन्छ नि, त्यो वचनलाई यस्तो तरिकाले पक्रिनुहोस् कि this is for me भनेर, यो मेरो परिवारको लागि पनि भनेर पहिला नसोच्नु भएको होस्। कतिचोटि वचन सुन्दै लाँदाखेरि तपाईँलाई यो हुन्छ, फल्ना व्यक्ति आज हुनुपर्थ्यो क्या, त्यो व्यक्तिलाई चाहिँ ट्याक्कै आजको वचन लाग्थ्यो भन्ने कतिपल्ट हामीले सोचेको हुन्छौँ होइन। कति सुन्दै लाँदाखेरि मेरो श्रीमानले सुन्नै पर्ने वचन थियो भन्ने हुन्छ नि। अह, वचन सुन्दाखेरि त्यसरी सुन्ने होइन। वचन सुन्दाखेरि this is for me, यो चाहिँ मेरो लाग्ला हो भनेर यस्तो तरिकाले त्यो वचनलाई पक्रिनु भएको होस् कि तपाईँले हुन्छ नि कति धेरै खोज्दा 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 अन्तमा पाएको वस्तु जस्तो तरिकाले तपाईँले पक्रिनु भएको होस् अनि त्यसलाई सुरक्षित राख्नु भएको होस्। अनि सङ्गतिमा आउँदाखेरि पनि नेपालीमा हुन्छ नि, परमा तिर्नु परेको जस्तो तरिकाले हामी आउनु हुँदैन। उपदेशक 5ले के भन्छ तपाईँलाई थाहा छ कि परमप्रभुको भवनमा जाँदा होसियारी साथ जाऊ, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ भन्छ क्या। इतिहासकै सबैभन्दा बुद्धिमानी राजा सोलेमनले भनेको छ। जब जब हामी मण्डलीभित्र आउँछौँ नि, मण्डलीभित्र आउँदाखेरि पनि आज आइतबार हो भनेर हामी नआउँ, तर के वचन सुन्नलाई आऊ भन्छ क्या सोलेमनले। ऊ बुद्धिमानी राजा भए तापनि, तर बुद्धिमानी राजाको हाम्रो लागि सल्लाह के छ, हाम्रो लागि उपदेश के छ, वचन चाहिँ सुन्नुको लागि जाऊ भन्ने छ क्या। जवान हुँदाखेरि धेरैचोटि चर्च जाँदाखेरि वचन सुन्नुको लागि जाँदिनथे, स्पेसल सङ गाउनुको लागि मात्रै जान्थे। कतिचोटि ठुल्ठुलो कन्फरेन्स हुँदाखेरि धेरैपटक जवानहरूको अवस्था होइन, ठुल्ठुलो कन्फरेन्स हुँदाखेरि पहिलो प्रश्न के आउँछ, त्यहाँनिर ट्यालेन्ट सो छ कि छैन हौ आउँछ नि होइन, ट्यालेन्ट सो गराउँछ कि गराउँदैन त्यहाँनिर भन्ने आइहाल्छ। दोस्रो के आउँछ, फुडिङ लजिङ छ कि छैन आइहाल्छ, खानामा आइहाल्छ। तर तपाईँलाई थाहा छ थोरै मान्छेहरूले मात्रै कन्फरेन्स एटेन्ड गर्दाखेरि पनि त्यहाँनिर वचन बोल्ने वक्ता को चाहिँ आउँदैछ भन्ने कुरो थोरै मान्छे मात्रै हुन्छ। धेरैपटक मानिसहरू चाहिँ हुन्छ नि कन्फरेन्सहरू जाँदाखेरि पनि विभिन्न सोजहरू त्यहाँ हुन्छ कि हुँदैन भन्ने आकर्षणमा अझ कतिपटक त फल्ना आउँछ कि आउँदैन अरे हो। अनि हाम्रो लागि सेवकाई र कन्फरेन्सहरू जाने बहाना पनि मेरो साथी गयो भने जान्छु भन्ने हुन्छ। तर जब जब हामी परमेश्वरको भवनमा जान्छौँ नि, कुनै पनि सेवाको कुनै पनि कन्फरेन्स जान्छौँ नि, त्यतिखेर जाँदाखेरि कोही आओस् या नआओस् तर म चाहिँ जान्छु परमेश्वरको वचन सुन्नुको लागि भनेर जाउँ क्या। मूर्खहरूको बलिदान चढाउनु भन्दा तर परमप्रभुको वचन सुन्नलाई जाऊ भनेर सोलेमन राजाले हामीलाई भनेको छ क्या। सो त्यही भएर जब जब हामी सङ्गति आउँछौँ नि, सङ्गतिमा आउँदाखेरि यस्तो तरिकाले तपाईँ आउनुभएको होस्, आजको वचन म सुन्दैछु, पास्टर बाबुले मेरो लागिलाई, मेरो जीवनको लागिलाई, मेरो परिवारको लागिलाई, सबैभन्दा मेरो प्राइभेट लाइफको लागिलाई महान खालको वचन दिँदै हुनुहुन्छ, त्यो मेरो लागिलाई हो भनेर तपाईँले ल्याउनु भएको, सुन्नुभएको, आउनुभएको होस्। तपाईँले नोट लेख्नुहुन्छ भनेदेखिलाई यो देखाएको तपाईँले त्यसलाई ग्रहण गर्दै हुनुहुन्छ भनेको हो। अनि आजको वचनबाट म तपाईँलाई के हौसला गराउन चाहन्छु भनेदेखिलाई, जो पाए त्यही हिँड्ने बाटोको जमिन हाम्रो हृदय नभएको होस्, कसैले भन्दा पनि नलाग्ने कठोर ढुङ्गाको जमिन पनि हाम्रो नभएको होस्, अवसरवादी खालको हृदय पनि नभएको होस्। भनेको चाहिँ के हो, समस्या आउँदाखेरि चाहिँ कम्प्रोमाइज गर्ने खालको हृदय पनि हाम्रो नभएको होस्, तर के असल जमिन भएको होस्। जब जब वचन आउँछ नि लिइहाल्नु भएको होस्, अनि त्यो वचनले तपाईँको हृदयमा काम गरेको होस्, अनि के वचन जस्तै तपाईँको जीवनमा त्यसले काम गरेको होस्।